सानो मिनी ब्लग बनाउँछु ल। र आज 23 नोभेम्बर अनि आज
साई बाबाको बर्थडे।
यस स्वामीको बर्थडेमा चाहिँ अब हामी जाँदैछौँ है राम मन्दिरमा है।
राम मन्दिर।
सो यहाँ चाहिँ हाम्रो नानीहरू, मेरो नानीहरू छ। यहाँ चाहिँ यिनीहरू लगेर म तकदाह स्कुल धुरा जहाँ चाहिँ राम मन्दिर छ है, म त्यहाँ जाँदैछु। र उक्त आजको जुन चाहिँ स्वामीको बर्थडे सेलिब्रेसन चाहिँ हाम्रो तकदाह दबाई पानी समितिद्वारा आयोजन गरिएको हो। अनि नानीहरूलाई चाहिँ म त्यहाँ मन्दिरमा लगिरहेको छु है। र आज एकदमै एकदमै हाम्रो लागि स्पेसल डे हो है, एकदमै। ल, यिनीहरू एकदम एक्साइटेड छ है। नमस्ते हजुर सम्पूर्णमा। र तपाईँलाई मैले अहिले भनेको जस्तै आज 23 नोभेम्बर, आज स्वामीको बर्थडे हो, 100 जन्म जयन्ती। आजको जुन चाहिँ बर्थडे चाहिँ एकदम स्पेसल रहनेछ है। र तपाईँहरूलाई म त्यहाँको दृश्यहरूलाई अवलोकन गराउँछु है, जहाँ हामी जाँदैछौँ है। अनि तपाईँले जुन चाहिँ यो रोड देख्नुहुँदैछ है, यो रोड चाहिँ यसै वर्ष निर्माण भएको हो। यो चाहिँ तपाईँको पछाडिबाट। अनि यो रोडले चाहिँ कहाँनिर कनेक्ट गर्छ चाहिँ टाउन एरिया छ, दार्जिलिङ टाउन एरिया, त्यहाँनिर कनेक्ट हुन्छ। यो चाहिँ हर्सिङ लेबुङ छ है। सो लेबुङमा यो बाटो टुङ्गिन्छ है। हेर्नुहोस् यो निर्माण भएको बाटो है। तपाईँहरू यहाँ आउनु भने चाहिँ यो चाहिँ एक्ज्याक्ट कहाँनिर छ भन्दा चाहिँ तकदाह टी गार्डनको फ्याक्ट्रीदेखि अलिकति तपाईँको 300 मिटर जस्तो तलमा छ है। यहाँ साँझ गोलाइ भन्छ, त्यहाँबाट चाहिँ तपाईँले आउनु पऱ्यो। र विशेष मैले भन्दै थिएँ आज स्वामीको है 100 जन्म जयन्तीमा म नानीहरू लगेर गइरहेको छु है। र म त्यहाँको जुन मन्दिरको म तपाईँलाई दृश्यहरू पनि अवलोकन गराउँछु है। तपाईँले हेर्नुहोस् ल यो आजको मेरो मिनी ब्लग। हवस् त, किप वाचिङ। हामी मोटामोटी यस राम मन्दिर स्कुल धुरामा आइपुग्यौँ है। सारा होइन, सारा हुन्छ। ल हेर्नुहोस्, मन्दिर चाहिँ यहाँनिर छ है, तकदाह स्कुल धुराको यो गाउँ र मन्दिर यहाँ छ। हेर्नुहोस्, यहाँनिर हनुमान मन्दिर साथसाथै राम मन्दिर है। यहीँ आज कार्यक्रम हुँदैछ। हिँड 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 हिँड। लु हामी आइपुग्यौँ। हेर्नुहोस् है, यहाँ राम मन्दिर यहाँ छ हो।
प्रेममय भगवान, करुणामय भगवान, आनन्दमय।
साईराम। अहिले मसँग यहाँ नरेश सर हुनुहुन्छ है। र आज जुन चाहिँ तपाईँलाई मैले भने जस्तै आज जुन चाहिँ शतवार्षिक एउटा कार्यक्रम जुन चाहिँ स्वामीको जन्मदिवस थियो है, त्यसमा हामी अहिले प्रसाद ग्रहण गरिरहेका छौँ। त्यही भाइ एकदमै यहाँ चाहिँ भक्तजनहरूको चाहिँ एकदमै भिड छ है। र हामी यहाँनिर बसेको छौँ। यहाँ यो जुन चाहिँ यो चाहिँ हामी यो मन्दिरको पछिल्लो भागपट्टि छौँ है। अगाडि चाहिँ धेरै मानिसहरू छ, भित्र धेरै खचाखच छ आज है। एकदमै भक्तहरू हाम्रो साई अनुयायीहरू धेरै आउनुभएको छ है। यस्तो चाहिँ हेर्नुहोस् है। हजुर। हेर, मजाले खाऊ है। ल, हेर त। कपिस। ल। हेर, हेर, दामी है, प्रसाद दामी रहेछ है। यस्तो हुन्छ त।
अर्पण गर्नुभएका धेरै धेरै टाढाबाट धेरै अघिका मेरा
उही छ त।
सत्य साई बाबाजी की जय।
र फेरि पनि निवेदन गर्न चाहन्छु कि प्रसाद तयार गरिएको छ, सबैले।
करुणामय भगवान, प्रेममय भगवान, करुणामय।
ए हजुर हजुर, हुन्छ हुन्छ, आउँदैछ नि ल।
भाइ, ल वाङ्गे भाइ, ल यहाँ वाङ्गे भाइलाई पनि भेटाएको छैन हामीले हो।
सर, प्रकृति दादा सर यो त अर्को टाइपको छ त, रातो सर, यहाँ घोडाको के भन्छ, भुटे अरे सर।
यो पहिला स्टेबल थियो यहाँनिर,
मामाजी। किन भित्ताको?
अहिले छैन। जुन चाहिँ अघि तपाईँलाई भने मैले आजको जुन चाहिँ कार्यक्रम थियो त्यो तपाईँलाई म अवलोकन गराउँछु भनेर है। र विशेष मान्छे अब एकदमै भक्तवृन्दहरू बेसी भएको कारणले गर्दा चाहिँ भित्र अब म ठाउँ थिएन है। अनि हामी अन्तिम अन्तिममा हामीले अब ठाउँ पाएको भित्र बसेको तपाईँलाई म अघि देखाएँ। र अनि विशेष अब आजको कार्यक्रम त एकदमै एउटा राम्रो थियो है, अब विशेष गरिएको थियो क्या। अन्त त्यो सेवा चाहिँ यहाँ नानीहरूले देखेँ क्या आज यिनीहरूले। मलाई लाग्छ अब यिनीहरूले विशेष गरी यहाँ ठुलो नानीहरूले चाहिँ अब धेरै कुरो चाहिँ त्यो कुरो चाहिँ के कुरो चाहिँ लियो भन्ने कुरो। हामी कुनै पनि कार्यक्रममा अटेन्ड गर्छौँ, गरिसकेपछि केही न केही हामीले गेन गर्छौँ कि केही न केही शिक्षा चाहिँ हामीले हासिल गर्छौँ। र आजको जुन चाहिँ यो कार्यक्रम हेरेर चाहिँ यहाँ नानीहरूले चाहिँ धेरै ज्ञान पायो जस्तो लाग्छ मलाई है। किनकि भने अब यो चाहिँ आध्यात्मिक क्षेत्रमा पनि हामी नानीहरूलाई डोराउनै पर्ने हुन्छ है, एउटा नानीहरूलाई परिपक्वता बनाउनुको निम्ति चाहिँ है। अनि अब यस्तै प्रयास रहिरहेको छ हाम्रो है। जुन प्रकारले आजको दिनमा नानीहरूलाई अब गाइड गरिरहेको छौँ हामीले, सबै प्रकारको नानीहरूमा एउटा नलेज त हुनुपर्छ, ज्ञान भन्ने कुरो चाहिँ नानीहरूमा दिनैपर्छ हामीले है। जुन चाहिँ आध्यात्मिक एउटा ज्ञान हुनु भन्ने कुरो चाहिँ एकदमै जरुरी छ अहिलेको नानीहरूमा क्या, त्यस्तो लाग्छ। प्रयास गरिरहेको छौँ है। यो विषयमा धेरै म बोल्दिनँ है, अब यो आफै एउटा हामी तपाईँहरूले अनुभव गरेको कुरो हो भन्दै आजको जुन चाहिँ यो मेरो भ्लग थियो यो तपाईँले हेरिदिनु भयो अहिलेसम्म है, त्यसको निम्ति धेरै धेरै आभार अथवा आभारी छु भन्दै यो भ्लग यहीँ म अन्त गर्दछु। हवस् त, धन्यवाद।